नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नयाँ पेज.कमबाट नयाँ पेज टिभी सो। सो आजको नयाँ पेज टिभी सो यानि कि नयाँ पेज संवादमा हामीसँग एकजना यस्तो पाहुना हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु र उहाँ चाहिँ अलिकति व्यस्त हुनुहुन्छ। व्यस्त भएर पनि आज हामीलाई समय दिनुभएको छ। सो हामी सबै परिवार ह्याप्पी छौँ, खुसी छौँ, दसैँ पनि लागिरहेको छ र आज चाहिँ हामीसँग हुनुहुन्छ पछिल्लो समयमा निकै नै व्यस्त तर अघिल्लो समयबाट नै व्यस्त व्यस्त हुँदै आउनुभएको एकजना सिङ्गर, कम्पोजर अनि लिरिक्स पनि उहाँले गर्नुहुन्छ र एक्टिङमा पनि उहाँको उत्तिकै अब्बल क्षमता रहेको छ र कार्यक्रमहरूमा व्यस्त हुँदा हुँदै पनि अहिले चाहिँ पछिल्लो समयमा अन्य व्यक्तिहरूलाई आफ्नो समय दिनुभएको छ। पछिल्लो समयमा निकै नै चर्चामा आउन सफल the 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 दर्शन नमस्ते राजेशपाल राईको गीतलाई पनि उहाँले सङ्गीत दिनुभएको छ र शब्द पनि उहाँको छ र अघिल्लो समयमा चाहिँ तर अन्तिमपल्ट मलाई भेट्न आऊ भन्ने गीतले उहाँले चाहिँ आफूलाई सिङ्गरको रूपमा पाउनु भएको थियो र उहाँको धेरै यस्ता चर्चित गीतहरू छन्। उहाँ हुनुहुन्छ डम्बर नेपाली। डम्बर नेपाली दाइसँग आज हामी कुराकानी गर्नेछौँ आजको हाम्रो कार्यक्रममा। सो आजको हाम्रो कार्यक्रम हेरिसक्नु भएपछि तपाईँलाई निकै नै हौसला बढ्नेछ कि यस्तो व्यक्ति हुनुहुन्छ नि त आज हामीसँग। आजको हाम्रो यो कार्यक्रमलाई चाहिँ पुरै हेरिदिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। आजको पाहुनालाई म स्वागत गर्छु। नयाँ पेज संवादमा यहाँलाई स्वागत छ दाइ।
हजुर, धन्यवाद।
धेरै व्यस्त हुनुहुन्छ अहिले?
धेरै भनौँ अब चाडबाड लागेको छ होइन, व्यस्त व्यस्त नै छु भनौँ न।
हजुर। पछिल्लो समयमा दसैँको अब सुरुवात हुँदैछ, कता कता के के प्रोग्रामहरूको लागि तयारी गर्दै हुनुहुन्छ?
प्रोग्रामहरू भइरहेको छ अब देशभित्र, अनि एक दुईवटा प्रोग्राम चाहिँ अब आउट कन्ट्री पनि हुने कुरा भइरहेछ। ठिकै छ, त्यसो भए प्रोग्रामको माहौल पनि एकदमै अब तातिरहेछ। दसैँ जसरी लागेको छ त्यसरी नै हामीलाई पनि प्रोग्रामहरू लागिरहेको छ, त्यस्तै छ।
तपाईँलाई नेपालमा दसैँ लागेको छ, नेपालभन्दा बाहिर पनि कलाकारहरूलाई नेपालीहरूलाई दसैँ लागेको छ। सबै कलाकारलाई दसैँ नलागेको हुनसक्छ, तर तपाईँ यस्तो भाग्यमानी व्यक्ति, दसैँले छ्याप्पै छोपेको छ, तिहारले पनि सधैँ सधैँ छोप्छ, अनि अन्य प्रोग्रामहरूले पनि भन्नुको मतलब होइन त्यस्तो हुन्छ।
त्यो अब जस्तो अब नेपाली दाजुभाइ दिदीबहिनीहरू त संसारमा जुनसुकै कुनामा बसे पनि नेपाली चाडपर्व त मनाउनु नै हुन्छ होइन।
हजुर,
अनि यहाँ जसरी अब दसैँ तिहार जसरी मनाइन्छ संसारमा त्यसरी नै मनाउनुहुन्छ र अलिकति हामी अब कलाकार भइसकेपछि चाहिँ विभिन्न ठाउँमा गएर त्यहाँको नेपाली दाजुभाइसँग फेस टु फेस हुने अवसर पाइन्छ होइन। यही भनौँ न अहिले।
त्यति नै बुझौँ होइन। अनि अब तपाईँको निकै नै चर्चित गीत तर अन्तिमपल्ट भेट्न हो है, यो चाहिँ अब तपाईँको आफ्नो शब्द, सङ्गीत, स्वर कस्तो?
तिनटै विधा भनौँ न, अब शब्द सङ्गीत स्वर नै सबै मेरो आफ्नो हो।
हजुर हजुर।
मैले अहिलेसम्म गाएको भनौँ न अब सबै प्राय गीतहरू शब्द सङ्गीत मेरो आफ्नो हो सबै।
किन तपाईँ खालि ट्रेजेडी गीतहरू नै गाउनुहुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ?
कस्तो भने अब ट्रेजेडी भन्नाले पनि कुनै कुनै अब रोमान्टिक पनि छ, जस्तो कि अब तिम्रो पाउजु बजेर थाहा पाए अरूले होइन, अलिक रोमान्टिक टाइपको गीत पनि छ।
हजुर हजुर। तर त्यसमा पनि तपाईँ कुराकानी गर्दै हुनुहुन्छ कि मार मलाई कि उसलाई छाडा उसलाई।
कि छाडा उसलाई। कस्तो भने मेरो स्वरमा अलिकति अब अलिक सेन्टिमेन्टल नै अलिकति बढी म्याच गर्ने भएर होला होइन।
हजुर
मैले चाहिँ कुटुमा कुटु यस्तो त्यो नाच्ने टाइपको जस्तो कमेडियन गीतहरू होइन, त्यस्तो गीतहरू चाहिँ मेरो स्वरमा अलिक फिट नभएर होला सायद, अलिकति सेन्टिमेन्टल टाइपकै सुट भएर होला त्यस्तै गाउनु मन लागेको पनि।
हजुर। त्यो चाहिँ मेरो स्वरमा सेन्टिमेन्टल टाइपको गीत सुट हुन्छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो? अरूले भनिदिनु भयो कि आफूभन्दा सिनियरले कि आफै थाहा पाउनुभयो कि?
होइन, अब मेरो जस्तो मिडियामा आएको केही गीतहरू जस्तो साथीभाइले सुनिसकेपछि होइन, अनि तिम्रो चाहिँ अब यस्तो खालको गीतहरूमा चाहिँ मारेको हुन्छ भन्ने हुन्छ नि एउटा, एकदमै फिल पनि गर्छौ अनि त्यसमा तिम्रो स्वर पनि म्याच गर्दो रहेछ, यो विधा चाहिँ तिमीलाई एकदमै सुट गर्दो रहेछ भनेपछि अब मैले कुन प्याटर्नको सङहरूलाई चाहिँ फलो गर्ने भन्ने कुराहरू हुन्छ नि त।
त्यो ज्ञान भयो है।
त्यो ज्ञान भयो।
कतिलाई त अझै पनि ज्ञान छैन नि है, धेरै वर्ष।
अब धेरैलाई छैन पनि होला, थाहा नभएर पनि हुन्छ। कति मान्छेहरू चाहिँ आफ्नो प्याटर्न नचिनेर पनि यसो गर्दा पो हुन्छ कि उसो गर्दा पो हुन्छ कि भनेर गर्दा गर्दै गर्दा गर्दै लामो समय बितिसकेको हुन्छ होइन।
हजुर।
तर म गीत गाउँछु भने मेरो स्वरलाई कस्तो खालको गीत चाहिँ फिट हुन्छ त्यो कुरा चाहिँ आफूले चिन्न जरुरी छ।
हजुर, एउटा गीत जाओस् न थोरै।
मेरो यो फर्स्ट सङ हो होइन,
हजुर।
फर्स्ट सोलो एल्बमको गीत हो। आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन, त्यसैले पोल्छ पन्छा हिँडे तिम्रो तस्बिर मैले कहिले टेकिन। Thank you.
आज आकाशमा एउटा तारा देखिनँ, कुन तारा देख्नुभएको थिएन भनेर क्वेसन गर्दाखेरि?
त्यो चाहिँ अब हुन्छ नि, आकाशमा धेरै तारा होइन, धरतीमा धेरै मान्छे, अनि एउटा मान्छे देखिन, अनि आकाशमा पनि त्यो धेरै तारा, तर त्यो तारा देखिन जुन चाहिँ मैले खोजेको हो, त्यो त्यसरी बुझ्नु पर्यो।
हजुर। हजुर। तारा देख्नुभयो। यो यस्तो गीतहरू गाउँदाखेरि कुनै बेला हुन्छ नि धेरै खुसी, त्यो खुसीको क्षणहरू याद होला, कुनै दिन खुसीले रुनु भएको याद छ?
छ,
कुन गीत गाइसक्नु भएपछि तपाईँ खुसीले एकदम?
गाइसकेपछि भन्नाले पनि अब प्रोग्राममा जाँदाखेरि त्यो जुन एउटा माया हुन्छ नि, रेस्पेक्ट होइन, अनि मैले यति दुःख गरेर यो फिल्डमा चाहिँ मैले पाइला टेक्न सकेँ होइन, यति दुःख गरेँ यो इन्डस्ट्रीमा आएर, त्यसको बावजुद त्यसको फलस्वरूप आज मैले यो रेस्पेक्ट पाएँ, यो उपाधि पाएँ, यति धेरै माया पाएँ, यस्तो सम्मान पाएँ।
हजुर। हजुर।
त्यो कुराहरू धेरै ठाउँमा त्यस्तो फिल भएको छ।
हजुर, फिल भएर रुनु भएको क्षण
अब रुने भन्दाले पुरै लडीबडी गर्दै त्यो रुई चाहिँ हालिएन होइन,
होइन, जस्तो हुन्छ नि। हजुर, लडीबडी गर्ने त फरक भइहाल्यो नि।
तर जस अब प्रोग्राम मध्ये प्राय जस्तो दिउँसोको प्रोग्राम मध्ये चस्मा लगाएको हुन्छ होइन, अनि त्यो अब चस्माभित्रभित्रै आँसुहरू आउने होइन, त्यो फिल त हुन्छ नि त। अनि तीमाथि पनि अब म अलिकति त्यो कोमल मन टाइपको भएर होला, मलाई सानो सानो कुराहरूले एकदमै त्यो हिक्क हिक्क टच गर्छ होइन, त्यो भएर होला सायद त्यो चस्माभित्रै यसो आँसुहरू आउने।
धेरैपल्ट त्यसरी रुनु भएको छ।
धेरै ठाउँमा त्यस्तो भएको छ भनौँ न।
दुःख त्यो चाहिँ खुसीले हो दाइ, दुःखको क्षणहरूमा रुनु भएको?
दुःखको चाहिँ आफ्नो त छँदैछ, अब आफ्नो दुःखमा चाहिँ आफै भिजेर होला सायद, आफै लड्न परेर होला त्यत्रो ठुलो फिल नहुने होइन, तर अरूको दुःख चाहिँ सानो देख्दाखेरि पनि त्यो चाहिँ आफूलाई फिल हुँदो रहेछ।
हजुर।
अनि दुःख भन्ने कुरा चाहिँ मलाई मेरो आफ्नो भोगाइमा चाहिँ मलाई परेको छ भनेपछि म त्यहाँ खुद मैले आफै फेस टु फेस गर्नु परिरहेको हुन्छ त्यो हरेक परिस्थितिसँग, त्यो भएर म त्यो कुरामा चाहिँ रोएको हुन्न होइन। तर अरूको कुराहरू चाहिँ थोरै सानो दुःखको कुराहरू देख्दाखेरि पनि ला यस्तो भयो होला, उस्तो भयो होला, यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने, त्यो फिल हुन्छ।
यसरी थाहा पाउनुपर्छ डम्बर नेपाली चाहिँ कोमल मनको, कोमल मनको होइन,
जस त्यसरी बुझ्दाखेरि पनि राम्रो हुन्छ।
चाहिँ राम्रो हुन्छ होला। दाइ, यो क्षेत्रमा प्रवेश गर्नुभएको लगभग कति वर्ष जति भयो?
बच्चैदेखि गीत गाएर आएको म यति भयो भनेर ठ्याक्कै मैले भन्न पनि सकिनँ होइन, र मलाई थाहा पनि छैन म यो फिल्डमा कहिलेदेखि लागेँ भन्ने कुरा।
एक्चुअली थाहा छैन। स्कुलतिर गीत गाउँदाखेरिको याद छ होला नि, त्यतिखेर कस्तो गाउनुहुन्थ्यो?
त्यति बेला त अब
कस्तो गाउनुहुन्थ्यो त्यतिखेर चाहिँ गीत, कस्तो किसिमको गीतहरू गाइन्थ्यो?
गीत यस्तो खालको गाउँथेँ भन्नाले पनि कस्तो भने अब त्यो स्कुल लाइफमा चाहिँ मलाई थाहा छ, म त्यो अलि बच्चा बच्चामा अब वीरताको चिनोहरू होइन, वीरताको चिनो भन्ने गीतहरू चाहिँ म गाउँथेँ, अनि मन पनि पर्ने एकदमै होइन, लाउरे मुभीको।
कुनै गीत याद होला?
अनि यो गीतहरू गाउँदाखेरि चाहिँ सानो सानै पनि थिएँ, अब मिलाएर शब्द क्लियर तरिकाले भन्न चाहिँ आउँदैन थियो, तर पनि गाउन खोज्थेँ के, त्यो भाका हुन्छ नि, सङ्गीत चाहिँ बिर्सिँदिनँ थिएँ के, अनि शब्द चाहिँ जे पायो त्यही भनिराखेको हुन्थेँ, लय चाहिँ टिप्थेँ कि।
हजुर। हजुर, त्यो लय चाहिँ टिप्नुहुन्थ्यो। अनि त्यो बाहेक अन्य के गर्नुहुन्थ्यो डम्बर नेपालीले सानोमा के के गर्न मन पराउनुहुन्थ्यो? कस्तो स्वभाव थियो तपाईँको बाल्यकालबाट?
अब गाउँघरको बसाइ हो, गाउँघरमा जन्मिएको एउटा गाउँले केटाले होइन, गाउँले ठिटो भनौँ न, अनि उसले अब के गर्ने र, अब यसो गीतहरू गाउने, गाउँघर काम गर्ने, त्यही त हो, घर दायाँ बायाँ वस्तु भाउ यद्धर उद्धर होइन, यस्तै।
हजुर। हजुर। गोठाला पनि जानुहुन्थ्यो?
धेरैपल्ट गाएको।
गोठाला जाँदा मजाले गाउनुहुन्थ्यो होला है?
गाइथ्यो त्यस, त्यो त आवधिहरू हुन्थ्यो होइन, अब हाम्रो त अलिक तराई हो नि त, अनि आवधिमा त अब यहाँदेखि धेरै परसम्म कसैले नसुन्ने, मजाले गाउँदाखेरि के फरक।
हजुर। मोरङ है तपाईँकोमा?
मोरङ।
त्यो बेला मोरङबाट तपाईँ यहाँ आउनुभयो, कति भयो ठ्याक्कै काठमाडौँ आउनुभएको?
काठमाडौँ त आउँदै जाँदै त पहिलादेखि नै गरेको होइन, लगभग मजाले भनेको त्यो 20-22 वर्ष।
लगभग गन्दाखेरि?
चाहिँ राम्ररी स्टिल काठमाडौँमै बसेको भयो होला जस्तो लाग्छ।
हजुर। सबैभन्दा पहिलोचोटि काठमाडौँ आउँदाखेरि कतिको दुःख थियो दाइ? तपाईँको आफ्नो आफन्तहरू हुनुहुन्थ्यो कि त्यतिखेर नि?
आफन्तहरू त हुनुहुन्न थियो होइन।
हजुर।
हामी काठमाडौँ आएर स्ट्रगल गर्दाखेरि चाहिँ आफन्तको त सवालै आएन, तर आफन्त भएर पनि यहाँ आफन्त जस्तो हुँदैन थियो कि त्यति बेला चाहिँ।
हजुर। त्यतिखेर पनि।
किनभने त्यति बेला एकदमै अब धेरै कुराको अभाव थियो। काठमाडौँ बस्न सक्ने भनेको चाहिँ नर्मल कोही सिङ्गल व्यक्ति आएर काठमाडौँ बस्न सक्ने कन्डिसन कमै मान्छेमा मात्र हुन्थ्यो होइन।
हजुर।
जति बेला हामीले स्ट्रगल गरेको थियौँ होइन, त्यति बेला आएर बस्ने भनेको सिधै कि अब हस्पिटलतिर बस्नु पर्यो कि होटलमै जानु पर्यो। अनि अब आफन्तकोमा पनि कतिजना थुप्रिने होइन, चिनेको दाइ भाइ एक दुईजना बस्नुहुन्थ्यो, कतिजना थुप्रिने, अनि एक दिन बस्ने दुई दिन बस्ने, धेरै बस्यो भने त्यहाँ नि अड फिल हुने होइन, त्यस्तो हुन्थ्यो त्यति बेला भनौँ न।
हजुर। अनि
सायद त्यो सबैलाई अभावकै कारणले हो।
हजुर, त्यतिखेर तपाईँ कुनै दिन त्यो अभावमा रुमलिँदै गर्दाखेरि भोकै बसेको पलहरू पनि छ कि कस्तो छ?
त्यसरी त कैयौँ रातहरू बित्यो नि अब भोकै भन्ने कुरा त होइन। त्यो अब त्यति बेलाको कुरा हो, अब भोकै बस्यो तिर्खै बस्यो होइन।
हजुर।
एकै दिन मात्र भन्दा पनि धेरै रातहरू त्यसरी बितेका छन्।
सुत्दाखेरि चाहिँ कसरी सुत्नुहुन्थ्यो त्यतिखेर? त्यो भोकै बस्दाखेरि के सडकको पेटीतिर कि?
होइन, कहिले के हुन्थ्यो भने अब कतिपय साथीको घरमा जाँदाखेरि चाहिँ अप्ठ्यारो लागेर पनि मैले खाएर आएकै उतै भनिन्थ्यो, त्यहाँ सुत्ने व्यवस्था चाहिँ हुन्थ्यो होइन।
हजुर। ए ए हजुर हजुर
अनि कहिले चाहिँ अब त्यस्तो हुन्थ्यो, खानु चाहिँ यहाँ खाउँ अनि हामी यता कतै गएर म्यानेज गरौँला, होइन होइन ठिक छ ठिक छ म गइहाल्छु नि भनेर पनि हिँडिन्थ्यो। अब बाहिर निस्केपछि कहाँ जाने त्यो अर्को कुरा भयो होइन।
अँ हजुर
तर पनि अब आफूलाई एकदमै अप्ठ्यारो लाग्यो भने फेरि म कस्तो स्वभावको छु भने बरु रातभरि म धर्मशालामा बस्छु, तर मलाई त्यो अप्ठ्यारो लागि लागि निदाउन सक्दिनँ क्या।
हजुर हजुर। त्यो धर्मशालातिर बसेको पनि छ कुनै दिन त्यो?
अनि धर्मशालामा त्यसरी पनि हस्पिटलतिर बस्यो भनौँ न, पहिला पहिला एक दुईपल्ट, कन्टिन्यू चाहिँ होइन, एक दुईपल्ट बस्यो।
हजुर। हस्पिटलमा चाहिँ त्यो बस्ने अभावले गर्दा त्यहाँ जानुभयो, सजिलो हुन्थ्यो।
हो, हस्पिटल लाइन भनेको त अब रातभरि ओपन सजिलो, तीमाथि सरकारी हस्पिटलहरू होइन, वीर हस्पिटलहरू भयो होइन, त्यो बिरामी कुर्ने नै भनेर अरूले पनि सोचिराख्ने, त्यहाँ बस्नु ओर्नु सबै कुरा सजिलो नि त, त्यसरी पनि बस्यो।
हजुर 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 अँ हजुर। त्यस पछाडि काठमाडौँ आउनु भएपछि आउँदै जाँदै गर्नुभयो, म्युजिकमा लागिहाल्नुभयो?
म्युजिकमा त म त्यति बेला पनि म्युजिककै लागि मात्र आएको, मैले काठमाडौँ म्युजिक बाहेक अरू कुनै कामको लागि कहिले पनि आइनँ।
हजुर। पढाइ उतै हो तपाईँको?
अनि म्युजिक बाहेक चाहिँ म अरू कुनै कामको लागि भनेर कहिले काठमाडौँ छिरिनँ कि त्यो।
हजुर। यो कुरा सुन्दै गर्दाखेरि हाम्रो दर्शक अनि श्रोताहरूलाई अलिकति कस्तो लाग्यो होला होइन, के डम्बर नेपालीले कति धेरै दुःख गर्नुभएको रहेछ भनेर है?
अब खै त्यो त्यति बेलाको कुरा हो।
त्यति यो हजुर।
जस अब एउटा कुरा के हो भने धेरै नै समस्या थियो होइन। र यो भोगाई भन्ने कुरा चाहिँ मान्छेले देखेर भन्दाखेरि पनि एकैचोटि अब त्यो कुरा फिल गर्दाखेरि होइन, जति बेला मैले त्यति दुःख गरेँ त्यो कुरा मैले भन्दाखेरि त्यति फिल भएको छैन होइन। तर त्यो कन्डिसनमा त्यति बेला चाहिँ धेरै नै दुःख थियो।
तर दुःखलाई मान्छेले बिर्सिहाल्छ भन्छ नि त होइन?
बिर्सिन्छ त भन्छन्, तर अब
बिर्सिनु पनि पर्यो नि त।
बिर्सिनु पनि पर्छ। जहिले तहिले अब त्यही कुरालाई सम्झेर आफू चाहिँ त्यही दुःखमा मात्र रुमल्लिएर त जिउन पनि गाह्रो होला होइन।
हजुर हजुर।
तर हुन्छ नि अब दुःखको पनि त्यस्तो केही मिठो क्षण, त्यस्तो मेजर पोइन्टहरू होइन, त्यस्तोहरू चाहिँ यादगार छ।
मिठो छ। हजुर। यो दुःखलाई भुलाउँदै अनि तपाईँ यहाँ आइपुग्नु भएको छ होइन, अहिले त राम्रो छ म्युजिक लाइनमा होइन, तपाईँलाई राम्रै देख्छन् दर्शक अनि श्रोताहरूले, तपाईँको स्ट्रगल पनि राम्रो छ, धेरै प्रोग्रामहरूमा पनि व्यस्त हुनुहुन्छ होइन, धेरै स्टेजहरू पनि पाउनुहुन्छ डम्बर नेपालीले है। कता कता प्रोग्रामको लागि अहिले अब तयारी गर्दै हुनुहुन्छ दाइ पछिसम्म?
अहिले तत्काल यो हाम्रो तिहार अगाडि इजरायलको कुराहरू भइरहेको छ।
हजुर।
अनि त्यो पछाडि अब नेपालभित्रै पनि एक दुई ठाउँमा कुराहरू आइरहेको छ होइन। जस तत्काल चाहिँ त्यहाँनिर अब त्यही हामी आउँदैछौँ भन्ने जुन एउटा भिडियो क्लिप्सको तयारी भइरहेको थियो अघिसम्म हाम्रो होइन।
हजुर
अनि अब नेपालभित्रको त छँदैछ अलि पछाडि।
हजुर। तपाईँले वास्तवमै तपाईँ धेरैवटा यो क्षेत्रमा चाहिँ तपाईँ अब कोही सिङ्गर मात्र हुनुहुन्छ, कोही चाहिँ अब म्युजिक मात्र गर्नुहुन्छ, कोही चाहिँ लिरिक्स मात्र होइन, सबै विधामा पोख्त हुनुहुन्छ। पछिल्लो समयमा तपाईँको राजपाल दाइले गाउनुभएको छ शब्द सङ्गीतमा, अनि अन्य को को कलाकारहरूले गाउनुहुन्छ?
गाउनुभएको छ, जस्तो अब ताराप्रकाश लिम्बूले पनि गाउनुभएको छ होइन।
जब साँझ पर्छ भन्ने गीत पनि तपाईँलेको शब्द होइन?
होइन होइन, त्यो शब्द सङ्गीत मेरो हो, तर ताराप्रकाश लिम्बूले अर्को नयाँ गीत अब आउँछ होला सायद छिटै उहाँको पनि होइन, उहाँले पनि शब्द सङ्गीतै गाउनुभएको छ।
हजुर हजुर
त्यसरी नै हाम्रो दिपक लिम्बूज्यू हुनुहुन्छ, उहाँको पनि भोलि रेकर्ड छ।
हजुर हजुर
अनि छ नयाँ आर्टिस्टहरू, जो हाम्रो रुकमान लिम्बूज्यू हुनुहुन्छ होइन, उहाँले पनि धेरै गीतहरू गाइसक्नु भएको छ।
हजुर
भीम लिम्बू उहाँले पनि गाउँदै हुनुहुन्छ। अब मलाई फ्याट्टै यति बेला चाहिँ सबैजना भएन आएन, तर धेरै मेरो शब्द सङ्गीतमा धेरैजनाको स्वर चाहिँ धेरैजनाले गाउनुभएको छ जस।
होइन, तपाईँको शब्द सङ्गीतमा एउटा गीत फेरि थोरै एक टुक्रा गाइदिनु।
ओके, यो मेरो सेकेन्ड एल्बमको गीत हो, थोरै सुनाउँछु है त।
हजुर हुन्छ।
मेरो जीवनबाट जाने भइजाऊ, मेरो जीवनबाट जाने भइजाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ, तर अन्तिम पल्ट भेट्न आऊ। हस्, thank you.
यो गीत चाहिँ वास्तवमा नि तपाईँले कसलाई भन्नुभएको हो के जस्तो है, कसैलाई भन्नुभएको थियो कि
होइन, त्यस्तो तोकेर नै भनेको त होइन।
ए कि तपाईँको लाइफमा केही मेल खान्थ्यो कि भनेर?
अब गीत सङ्गीत हो होइन, गीत सङ्गीतमा चाहिँ मेरो आफ्नै शब्द सङ्गीत भएको हुनाले कता कता त्यो ममा रोमलिएको त होला नै होइन, तर यो व्यक्तिलाई भनेको हो भनेर त्यस्तो चाहिँ कोही पनि हुनुहुन्न।
ए हजुर
तर गीतलाई पहिलो कुरा त गीत जस्तो बनाउनु पर्यो, रियालिटी भनेको रियालिटी छँदैछ आफ्नो होइन।
हजुर हजुर, कि कतै रियालिटी थियो कि त्यहाँ?
होइन, त्यस्तो त होइन। जस अब त्यति बेला चाहिँ यो खालको एउटा हल्ला पनि थियो होइन, डम्बर नेपालीको जीवनमा घटेको घटनालाई समेटिएको गीत अरे भन्ने खालको कुराहरू पनि थियो।
हजुर
मैले अघि पनि भने मेरो आफ्नो शब्द सङ्गीत भएको हुनाले ममा धेरै शब्द सङ्गीत मेल खाने त हो होइन, तर व्यक्ति तोकेर त्यो भन्नु खोजेको चाहिँ होइन।
हजुर चाहिँ भनेको होइन। अब डम्बर नेपाली विवाहित पुरुष हुनुहुन्छ होइन, तैपनि फ्यामिलीलाई तपाईँले मजाले म्यानेज गरेर राख्नु भएको छ।
हजुर हजुर हजुर।
कति कलाकारहरूको त अब फ्यामिलीहरूमा झगडा हुने होइन, फ्यामिलीमा अब त्यस्तो खालको आउँछ, तर अहिलेसम्म यत्रो तपाईँ यत्रो वर्ष भयो होइन, तपाईँको निकै चर्चित गीतहरू हुन्छ। हामी अलिकति सानो हुँदाखेरिदेखि पनि डम्बर नेपाली है भनेर आफूभन्दा सिनियर दाइ दिदीहरूले पनि धेरै मान्नुहुने तपाईँलाई।
हजुर हजुर।
आज स्वयं म डम्बर नेपालीसँग भेट भएको छु, खुसी लागेको छैन।
हजुर हजुर।
तर यत्रो हुँदाखेरि पनि कुनै पत्र पत्रिका मिडियातिर डम्बर नेपालीको बारेमा चाहिँ कुनै नराम्रो किसिमको केही आएन नि, त्यसमा चाहिँ के त्यो तपाईँ आफै त्यसमा चाहिँ सफल हुनुभयो कि त्यो मिडियाको हात हुन्छ कि कसो हो त्यो चाहिँ, कि तपाईँ अब कति भएर हो कि अरे लुकाउनु भएको हो कि?
होइन, त्यस्तो त्यस्तो त होइन होला। म प्राय अलिकति अब सबैजनासँग मिलनसारै छु जस्तो लाग्छ मलाई होइन। मलाई भन्दा पनि त्यो कुरा चाहिँ मेरो साथीभाइलाई थाहा हुने कुरा हो होइन।
हजुर
तर सबैजना प्राय चिनजान भएको अनि अगाडि आएको मान्छेहरू चाहिँ फ्यामिलियर भएर नै होला सायद मेरो त्यस्तो कुनै पनि किसिमको कुराहरू नआएको होला सायद जस्तो लाग्छ है मलाई चाहिँ।
ए हजुर हजुर हजुर
अनि हो, अब सबैको आफ्नो आफ्नो हेबिट हुन्छ, आफ्नो आफ्नो चाहिँ सोच विचारहरू हुन्छ होइन। र जस अब मेरो कुनै पनि किसिमको त्यस्तो खालको न्युजहरू अहिलेसम्म नआउनुमा चाहिँ सबैजनासँग अलिक फ्यामिलियर मिल्दोजुल्दो भएर नै अनि भेटिसकेपछि साथीभाइहरू सबैजना एकदमै मिल्ने बस्ने होइन, रमाइलो गर्ने त्यो भएर होला सायद त्यस्तो खालको सोच विचार नभएको पनि होला त्यस्तो लाग्छ।
हजुर। अब पनि नआओस् भन्ने पनि कामना गर्नुहुन्छ कि आओस् जस्तो लाग्छ?
होइन होइन, आओस् र नआओस् भन्ने कुरामा पनि त्यो चाहिँ मैले के सोच्ने र मैले के गर्ने भन्ने कुरा हो होइन।
हजुर
बाँकी दिनहरूमा पनि मबाट त्यस्तो केही हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर। अनि तपाईँलाई अब सानोमा है परिवारहरूले आफ्नो फ्यामिलीले आफ्नो परिवारले सपोर्ट गर्नु भएर नै होला तपाईँ यहाँ सक्सेस हुनुभएको कि अथवा गर्नुभएको थिएन त्यो विषयमा थोरै?
होइन, त्यो विषयमा त शङ्कै छैन, एकदमै ठुलो सपोर्ट भएर नै होइन। गाउँघरमा पहिलो कुरा त के हो भने अब गायन भन्ने कुरालाई कुन रूपले हेर्ने भन्ने कुरा हो होइन। पहिलो कुरा अब मम्मी म्याच्योर्ड हुनुहुन्थ्यो, बाबा सानोमा बित्नु भएको होइन।
अनि मम्मीलाई धेरै यो गीत सङ्गीतको बारेमा धेरै कुराहरू थाहा छैन।
हजुर।
नभइसकेपछि यहाँ यसको फ्युचर छ छैन, के गर्न सक्छ के गर्न सक्दैन भन्ने कुरा नै थाहा भएन होइन। अनि जे गर्नुपर्छ बच्चादेखि मैले चाहिँ आफ्नो डिसाइड, आफ्नो निर्णय आफै लिनुपर्ने भएर होला, जस अब यो सही हो या गलत हो आफै छानेर हिँड्नुपर्ने
आफै निर्णय लिनुभयो। हजुर। तपाईँले चाहिँ के मैले सही गरेछु जस्तो लाग्छ यो तपाईँको आफ्नो पेसामा?
लाग्छ।
अनि के चाहिँ गलत गरेछु जस्तो लाग्छ
गलत त मैले केही पनि गरेको जस्तो लाग्दैन अहिलेसम्म।
अहिलेसम्म है?
गलत चाहिँ मैले केही पनि गरेको जस्तो लाग्दैन होइन।
हजुर,
मैले जे गरिरहेको छु राम्रो गरिरहेको छु, ठिकै गरिरहेको छु।
ठिकै गरिरहेको छु।
अब त्यो कुरामा म कतिको खुसी छु भन्ने कुरा मलाई नै थाहा छ होइन, तर म खुसी पनि छु होइन, म एकदम खुसी छु।
हजुर, दिल खोलेर भनिदिनुहोस् न। हजुर, आफ्नो फ्यामिली, आफ्नो होइन लाइफ पार्टनर, अब तपाईँको श्रीमतीबाट धेरै तपाईँले हेल्प पाउनुभएको छ,
हजुर हजुर। है, उहाँले पनि मलाई एकदमै सपोर्ट गर्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ र सपोर्ट र मायाको कारणले नै सायद म आफू चाहिँ फ्रिली भएर आफ्नो कामहरू गर्न पाइरहेको छु, खुसी छु।
तपाईँ खुसी हुनुहुन्छ? हजुर। तपाईँ यता काठमाडौँ रहनुहुन्छ, तपाईँको छोराछोरी श्रीमती उता रहँदाखेरि कुनै बेला कस्तो कस्तो लाग्दैन दाइ? कति कतिमा जानुहुन्छ घर?
त्यस्तो कस्तो लाग्ने भन्ने कुरा त हुँदैन होइन।
न्यास्रो लाग्दैन? सबैजनाको फ्यामिलीहरू प्रायः हुन्छ नि त, न्यास्रो लाग्दैन तपाईँलाई? कस्तो कस्तो भनेको त क्या?
त्यस्तो बुझेँ मैले, तर त्यस्तो लाग्दैन मलाई होइन, किनभने म प्रायः अब म पनि गइरहेको हुन्छु, उहाँहरू पनि आइराख्नु भएको हुन्छ, अनि त्यसमा चाहिँ त्यो फ्यामिलीको न्यास्रोपना अभाव भन्ने कुरा नै त्यो महसुसै हुँदैन।
हजुर। चाहिँ मेटिन्छ। सबैभन्दा लामो टाइममा चाहिँ कतिमा भेट हुन्छ?
हुन्छ 1-1.5 महिना, 1-2 महिना,
ए, नजिकै भएर पनि, काठमाडौँ नजिक भएर पनि है।
1-2 महिना, 1.5 महिना, 2 महिना यस्तोमा प्रोग्रामहरूमा जाँदा आउँदा या त घरकै कामले पनि गइरहेको छु कहिले होइन, अनि जाने आउने क्रम भइरहेको छ, भेट भइरहेको छ।
माघी विवाह हो कि तपाईँहरूको चोरी विवाह?
लभ म्यारेज।
हजुर। कति वर्ष लभ गर्नुभयो?
लभ त त्यस्तो धेरै परेन।
त्यतिखेर कस्तो हुन्थ्यो लभ गर्दाखेरि?
होइन
चिठी कि फोन?
होइन होइन, पछाडि त अब मोबाइलै हो नि होइन।
पछाडि गर्नुभएको होला नि त। कति वर्ष भयो बिहे गर्नु?
लभ बिहा भएको लगभग 14-15
राम्ररी टिकिरहनु भएको छ।
अहिलेसम्म।
हजुर, सधैँ टिकोस्, शुभकामना छ।
धन्यवाद।
कुनै बेला यसो झगडा पर्छ?
त्यस्तो छैन अहिलेसम्म। अब फ्यामिली हो, साधारण ऊ मनमुटाव त भइ नै हाल्छ, तर अब झ्यामझ्याम र झमझम हनाइ त्यो चाहिँ भएको छैन अहिलेसम्म।
त्यो त भइहाल्छ, तर साह्रै झुकाउनु त भएको होइन, लुकाउनु त भएको होइन, होइन?
छैन छैन, त्यस्तो
अब तपाईँले यस्तो गीतहरू गाउनुहुन्छ होइन, अलिकति स्याड स्याड किसिमको सङहरू पनि, अनि त्यतिखेर चाहिँ भाउजूले केही कसरी त्यो चाहिँ रचेको त्यो?
हुँदैन। पहिलो कुरा त उसलाई यो गीत सङ्गीतको बारेमा धेरै कुरा थाहा छैन होइन, अनि धेरै कुरा थाहा नभएपछि उसले मलाई क्रस क्वेसनहरू कुनै पनि गर्ने कुरै आएन।
ए हजुर हजुर हजुर।
अब बरु सजेस्टहरू चाहिँ गरिराख्नु भएको हुन्छ कि यस्तो दसैँको गीतहरू गर्नु होइन, राम्रो हुन्छ, अरूको सुनिरहेको हुन्छौँ दसैँको, अनि कुनै यस्तो सब्जेक्टहरूलाई पक्रेर गर्नु नि भन्ने कुरा, जस्तो समाजमा धेरै कुराहरूको खटपट भइरहेको हुन्छ होइन, त्यस्तो कुराहरूलाई समेटेर गर्दा राम्रो पो हुन्छ कि सजेस्ट चाहिँ गर्नुहुन्छ।
ए हजुर। भन्ने सजेसनहरू। कुनै बेला घरमा यसो साङ्गीतिक माहौल हुन्छ होला होइन, त्यतिखेर आफ्नो चाहिँ श्रीमतीलाई, परिवारलाई कुन गीत सुनाउनुहुन्छ तपाईँ?
त्यस्तो त भएको छैन अहिलेसम्म, भएको छैन, भएको छैन।
अहिलेसम्म गर्नुभएको छैन? गेट टुगेदर हुँदाखेरि यता त्यता दसैँको
गेट टुगेदरमा पनि घरमा गाना गाना त्यो बजाना त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म।
के चाहिँ हुन्छ?
त्यस्तो हुँदैन। अब यसो नानीको यसो अब बर्थडे सर्डे भयो भने होइन, अब क्यासेट लाउने नाच्ने त्यही त हुन्छ घरमा, सबै आफन्तहरू भेला हुनुभएको हुन्छ, खाने बस्ने रमाइलो त्यस्तै।
हजुर
तर त्यस्तो त्यो अब गीत गाउने सुनाउने त्यस्तो भएको छैन।
हजुर। दाइ तपाईँको फ्यानहरू त लेडिज फ्यानहरू, जेन्ट्स फ्यानहरू होइन, फ्यानहरू भनौँ न, टन्नै होला है लेडिज कतिको छ?
त्यस्तो टन्नै भन्नाले पनि अब खोइ कति हुनुहुन्छ मलाई थाहा छैन होइन, तर जस अब जतिजना भेट्छु सबैजनाले राम्रो गाउनुहुन्छ, तपाईँको सङहरू मनपर्छ भन्नुहुन्छ, खुसी लाग्छ। मैले सुनेकै छुइनँ, म को अरे म चिन्दिनँ भन्ने पनि भेटेको छु। अब उहाँले नचिन्न पनि पाउनुहुन्छ, नसुन्न पनि पाउनुहुन्छ होइन, तर जतिजनाले चाहिँ डम्बर नेपालीको गीत सुनेको छु भन्नुभएको छ नि, सबैले राम्रै भन्नुभएको छ।
हजुर, तपाईँ आफ्नो नजरमा के हो दाइ? डम्बर नेपाली, डम्बर नेपालीको नजरमा के हो?
म आफ्नो नजरमा अब साधारण एउटा मान्छे, सिम्पल मान्छे, सिम्पल सोच होइन, नर्मल स्वभाव भएको अनि सिम्पल स्वभाव भएको मान्छे हो जस्तो लाग्छ। र जे समग्रमा भन्न पर्दाखेरि मिलनसार मान्छे।
सबैसँग मिल्नुहुन्छ।
अहिलेसम्म त मिलेकै छ।
मलाई पनि त्यस्तै लाग्यो। तपाईँको अमूल्य समयको लागि धन्यवाद। फेरि आउने दिनहरूमा तपाईँको बारेमा होइन, तपाईँले ल्याउने कोसेलीहरूको बारेमा कुराकानी अझै गर्दै जाउँला। नयाँपेज.comलाई तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, thank you very much. अब तपाईँको श्रोता दर्शकहरूको लागि केही छ भने?
हस् त, thank you भन्न चाहन्छु। नयाँ पेज टिभीलाई पनि एकदमै thanks भन्न चाहन्छु। अनि तपाईँहरूले पनि यति मलाई केही कुराहरू राख्ने अवसर मिलाइदिनु भयो, तपाईँहरू दुईजनालाई नै एकदमै धन्यवाद भन्न चाहन्छु। र बाँकी दिनमा अब छिट्टै आफ्नो नयाँ गीत लिएर चाहिँ म दर्शक श्रोता माझ चाहिँ आउँदैछु। सबैजनाले नेपाली गीत सङ्गीत सुनिदिनु होला, माया गरिदिनु होला। हस् त, धन्यवाद यही भन्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ गायक, सङ्गीतकार, रचनाकार अनि कलाकार, सबै कलाकार यानि कि एक्टर पनि भनौँ है। उहाँले आफ्नो गीतमा केही अभिनयहरू पनि गर्नुहुन्छ। डम्बर नेपालीसँग आजको हाम्रो कुराकानी कस्तो लाग्यो? यो कुराकानीलाई हेरिसक्नु भएपछि तपाईँलाई मनमा लागेको आफ्नो प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला। आगामी दिनहरूमा पनि हामी अन्य व्यक्तिहरूसँग उपस्थित हुनेछौँ। आजको यो हाम्रो कार्यक्रमलाई इन्टरनेटको सुविधा भएको क्षेत्रबाट जहाँ जहाँबाट हेरिदिनु भएको छ, thank you so much. र हाम्रो नयाँ पेज टिभीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र हाम्रो कुराकानीलाई मन पर्यो भने चाहिँ सेयर पनि गरिदिनु होला। आजको यो कार्यक्रमबाट म प्रस्तुता तपाईँको साथी सपनी बिदा माग्छु। सही सूचना मनोरञ्जनको लागि नयाँ पेज टिभी हेर्दै गर्नुहोला। हस्त नमस्कार।